यो सिलिकन फाइबरबाट बन्छ। मेन चाहिँ तपाईँको सिरकै हो, त्यसपछि हाम्रो बेडसिटहरू छ।
नेपालमै आएर यति ठुलो काम गर्नुभएको छ कि तपाईँ हामीलाई न्यानो पार्ने उच्च स्तरीय अन्तर्राष्ट्रिय स्तरका, एक त हल्का हुने भयो, अर्को चाहिँ एकदम मुलायम हुने भयो, स्वास्थ्यका लागि पनि एकदमै तातो हुने भयो।
हजुर, तातो पनि हुने भयो। हजुर,
कपडाहरू त्यो पनि नेपालमै उत्पादन भएको छ र यति बेला हामी आइपुगेका छौँ। अन्तर्राष्ट्रिय स्तरका कपडाहरू अब हामी नेपालमा इम्पोर्ट गर्ने मात्रै होइन, हामी चाहिँ एक्सपोर्ट गर्न सक्छौँ।
सिरकमा हाम्रो चाहिँ 10-12वटा क्याटेगोरीमा छ, सस्तोदेखि महँगोसम्म मिलेर। यो चाहिँ तपाईँको अहिले अब फ्लुटिङ सकिएपछि यसको बिटिङ सुरु हुन्छ त्यहाँ। रोजगार अहिले हाम्रो टोटली 40 जना जति हुनुहुन्छ।
टोटली 40 जनालाई अहिले यो फ्याक्ट्रीभित्र रोजगारी दिनुभएको छ।
अब कोही फिल्डमा।
नमस्कार दर्शकवृन्द, आज हामी तपाईलाई यो भिडियो मार्फत देखाउनेछौँ नेपालको एउटा सम्भावना। नेपालमै आएर यति ठुलो काम गर्नुभएको छ कि यो जाडो मौसममा, यो चिसो मौसममा तपाईँ हामीलाई न्यानो पार्ने उच्च स्तरीय अन्तर्राष्ट्रिय स्तरका कपडाहरू त्यो पनि नेपालमै उत्पादन भएको छ र यति बेला हामी आइपुगेका छौँ गोल्डसन टेक्सटाइलमा र गोल्डसन टेक्सटाइलको फ्याक्ट्री भिजिट गराउनेछौँ आज हामी तपाईँलाई, जसले एउटा रोजगारी सिर्जना गरेको छ, जहाँ एउटा नेपालमा सम्भावना देखाइएको छ र अन्तर्राष्ट्रिय स्तरका कपडाहरू अब हामी नेपालमा इम्पोर्ट गर्ने मात्रै होइन, हामी चाहिँ एक्सपोर्ट गर्न सक्छौँ। नेपाल त्यसका लागि सक्षम छ भन्ने उदाहरण प्रस्तुत गरिएको छ र म यति बेला गोल्डसन टेक्सटाइलको फ्याक्ट्रीमा रहेको छु र विशेष गरी चाइनाबाट आएर नेपालमा उहाँहरूले लगानी गर्नुभएको छ। यति बेला मसँग यहाँ कुमार सर हुनुहुन्छ। त्यसै गरी म थप जानकारी दिनका लागि हामीसँग यहाँ यसको चेयरम्यान पनि हुनुहुन्छ, उहाँसँग पनि म तपाईँलाई परिचय गराउनेछु। र विशेष गरी कुमार सर, तपाईँलाई स्वागत छ यो भिडियोमा।
हस्, thank धन्यवाद।
उहाँको शुभ नाम पनि तपाईँले भनिदिनुहोस्।
उहाँको
हजुर
नाम चाहिँ मिस्टर ऊ रङचाङ भन्नुहुन्छ।
हजुर,
उहाँ चाहिँ यहाँको यो टेक्सटाइलको चाहिँ ओनर हुनुहुन्छ।
ओनर हुनुहुन्छ होइन? यो ठ्याक्कै यो टेक्सटाइल चाहिँ स्टार्ट गर्नुभएको आजको मितिमा कति समय भयो सर?
यो लगभग हाम्रो यो कन्स्ट्रक्सनको सुरुवातदेखि चाहिँ अब तपाईँको 1.5 वर्ष लाग्यो।
1.5 वर्ष जस्तो लाग्यो होइन?
1.5 वर्ष लाग्यो। प्रोडक्सन चाहिँ हाम्रो अहिले 10 महिना टेक्यो भनौँ न।
10 महिना टेक्यो।
हजुर,
अहिले भट्टाभट प्रोडक्सन भइराखेको छ होइन?
भइरहेको छ।
अहिले यहाँ ठ्याक्कै हामी भित्र प्रवेश गर्दाखेरि यति धेरै मजाले काम चलिराखेको छ। करिब कति जति अहिले काम गरिरहनु भएको छ?
अहिले हाम्रो यहाँ 40-45 जना हुनुहुन्छ टोटली। अहिले पहिला चाहिँ हाम्रो अलिक बढी थियो, अहिले चाहिँ अलिकति कमै छ।
40-45 जना हुनुहुन्छ होइन? कमै छ। हुन्छ, म तपाईँलाई यति बेला दर्शकहरूलाई भिजिट गराउँछु। कुमार सर, जस्तो अलिकति हजुरले बताइदिनुहोस् कि के के चाहिँ हाम्रो यहाँ ठ्याक्कै अहिले उत्पादन भइराखेको छ। अहिले त यो सिजन पनि हो होइन तपाईँहरूको लागि, चिसोको समयमा उत्पादन हुने 1 2 3 गरेर के के चाहिँ भइराखेको छ त्यो बताइदिनुहोस् न।
हजुर, अहिले हाम्रोमा समग्र यो सामानहरू चाहिँ मेन चाहिँ हाम्रो फोकस चाहिँ सिरकै हो है। यो सिलिकन फाइबरबाट बन्छ। मेन चाहिँ तपाईँको सिरकै हो, त्यसपछि हाम्रो बेडसिटहरू छ।
सिरकहरू, बेडसिटहरू, सिरकमा पनि कस्तो कस्तो छ सर?
हजुर, सिरानी सिरकमा हाम्रो चाहिँ 10-12वटा क्याटेगोरीमा छ, सस्तोदेखि महँगोसम्म मिलेर होइन।
सस्तो भनेको कतिदेखि कतिसम्म छ सर?
सस्तो तपाईँको अब हाम्रो अहिले नर्मली 3400 रुपियाँ पऱ्यो, ओरिजिनल अलिकति हाई क्वालिटीकै हुन्छ कि 34बाट तपाईँको 14,000सम्म पनि।
हाई क्वालिटीको 14,000सम्मको छ होइन? नेपालमा यस्ता उत्पादन गर्नेहरू पनि हुनुहुन्छ, तर तपाईँहरूले त यो राम्रो अध्ययन गर्नुभयो नि अन्यत्रको पनि होइन? के चाहिँ हामीकोमा डिफ्रेन्स छ सर? के क्वालिटी चाहिँ हामीले राम्रो दिएका छौँ? जस्तो उहाँहरू चाइनाबाट हुनुहुन्छ, पक्कै पनि त्यसको मेटेरियलहरू चाइनाबाट आउने होला, क्वालिटीको के छ सर?
हजुर, यो सबै मेटेरियल चाइनाबाट आएको। त्यसपछि पहिला चाहिँ यति हाई क्वालिटीको हाम्रो फाइबरहरू थिएन होइन, अब विदेशबाटै एक्सपोर्ट गर्नु पर्थ्यो। अहिले चाहिँ अब हामीले चाहिँ यो तपाईँको सिलिकनको नामबाट चिनिन्छ होइन।
आहा,
अब यही मात्रै हाम्रो एउटा प्रोडक्सन, अरू फेरि छैन, हाम्रो लोकलमा चाहिँ छैन। अनि राम्रै खालको क्वालिटी दिउँ, राम्रै मेटेरियल दिउँ भनेर त्यही किसिमले हामीले चाहिँ अहिले चाहिँ यो सिलिकनबाट मात्रै हामीले उत्पादन गरिरहेछौँ। तर त्यसको फेब्रिक अनुसारले प्राइसलाई र वेट यो दुईटालाई हेरेर माथि तल हुनसक्छ, त्यति हो।
ओके। त्यसै गरी हाम्रो चेयरम्यान पनि यहाँ हुनुहुन्छ, उहाँलाई तपाईँले सोधिदिनुहोस्। सर्वप्रथम त तपाईँलाई हामी welcome गर्न चाहन्छौँ होइन? यहाँ यस्तो राम्रो काम गर्नुभएको छ, आफै खटिनुहुन्छ, मैले बिहानदेखि देखिराखेको छु होइन, आफै दौडिरहनु भएको छ, उहाँको त्यो शरीरले पनि बताउँछ होइन। त्यसै गरी उहाँले चाहिँ जस्तो यो जुन सोचाइले यहाँ लगानी गर्नुभएको थियो, उहाँले जुन लगानीका लागि आउनुभयो नेपालमा, सुरुको उत्पादनपछि अहिले बजारमा गएपछि लगानी गर्नु भनेको त लगानी पछि चाहिँ प्रतिफल नै हेर्ने हो नि, बिजनेसै हेर्ने हो नि।
हजुर,
त्यो सुरुवाती बिजनेसमै हुनुहुन्छ तपाईँहरू होइन, त्योबाट चाहिँ उहाँ कतिको उत्साहित हुनुहुन्छ त्यो सोधिदिनुहोस्।
他现在问这个你们来尼泊尔，现在是第一次你们欢迎我们尼泊尔啊，很感谢的。然后现在去年跟现在这个今年，我们是这个生意是比以前现在好不好，怎么样？这个告诉他就是这样。
你好，纳马斯的，我们是第一次到尼泊尔来旅游。
आहा,
उहाँले भन्नुहुन्छ पहिलोचोटि त हामी त यहाँ भिजिटिङमा आएको थियौँ होइन, त्यसपछि नेपालको चाहिँ इन्भाइरोमेन्ट, यहाँको पिपुल्सहरूको एकदम नरम अनि यहाँको जुन जनताहरूको जुन एउटा जुन इफेक्ट देख्नुभयो नि, उहाँलाई एकदम मनदेखि भित्रदेखि मन पर्यो अरे कि।
वाउ।
त्यसपछि उहाँले चाहिँ किन नगरौँ हामी एउटा बिजनेस भनेर चाहिँ उहाँले चाहिँ एउटा अहिले एउटा मात्रै नभएर दुईवटा, एउटा चाहिँ फुड्स, एउटा चाहिँ टेक्सटाइल।
दुईटा फुड्समा नि गर्नुभएको छ।
टेक्सटाइल भनेको तपाईँको अब सिरक, दसना होइन, बेडसिटहरू, त्यसपछि बेड कभर होइन, यो सबै चिजहरू हामी चाहिँ यहाँ चाहिँ अहिले प्रोडक्सन गर्न पाएको छौँ होइन।
आहा,
अनि त्यसपछि यसको बिजनेसमा अब अहिले अब यो अन्तरालभित्र चाहिँ तपाईँको ठिकै छ होइन, एकदम राम्रै छ।
ठिकै छ होइन, खुसी नै हुनुहुन्छ।
र हजुरहरू पनि आउनुभयो होइन, परिचय गराउनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, उहाँलाई पनि धन्यवाद छ। अब हामी कुमार सर भिजिट गर्छौँ। नेपालमा सम्भावना छैन, केही पनि छैन, नेपालका उद्योगहरू राम्ररी चलेका छैनन् भन्ने मात्रै होइन। हेर्नुहोस्, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ कति राम्रो भइरहेको छ। अब हामी मेसिनतिर जान्छौँ। कुमार सर, जस्तो यो अहिले ठ्याक्कै गरिराखेको काम छ नि, यो भइराखेको, यो चाहिँ के हो, के बन्दैछ, यो अलिकति बताइदिनुहोस् न।
यो पनि हाम्रो यो फेब्रिकमा त तपाईँको यसलाई चाहिँ त्रिसमी फेब्रिक भन्छ।
हजुर हजुर
यो त्रिसमी भनेको एउटा भेलभेट टाइपको हुन्छ, तर एकदम थिकनेसमा पातलो खालको हुन्छ, नरम नरम दाई।
हजुर, आहा,
अनि यो चाहिँ अहिले तपाईँको सिलिकनको सिट हालेर क्लुटिङ भइरहेछ अहिले।
हजुर, क्लुटिङ भइराखेको छ होइन?
यो क्लुटिङ मेसिन हो। अब यसमा साइज साइजको क्लुटिङ हुन्छ, किङ साइज होइन, क्विन Size, medium, small.
हजुर। अहिले भइराखेको चाहिँ कुन साइज हो हाम्रो? यो
अहिले यो हाम्रो क्विन साइज भन्छ।
क्विन साइजको चाहिँ बनिराखेको छ होइन?
हजुर हजुर हजुर।
यो चाहिँ हामीले मेटेरियल हालेर अब यहीँबाट रेडी भएर जाने हो कि यसका के के बाँकी प्रोसेसहरू छन्?
अब यो चाहिँ तपाईँको अहिले अब क्लुटिङ सकिएपछि यसको बिटिङ सुरु हुन्छ त्यहाँ, त्यो चाहिँ म्यानुअली गर्नुपर्छ फेरि।
हजुर हजुर, ए म्यानुअली गर्नुपर्छ।
अनि ट्यागहरू हालेर, प्राइस ट्यागहरू हालेर अनि त्यहाँबाट बजारमा एकैचोटि जान्छ।
हजुर, यी मेसिनहरू, त्यो स्तरीय मेसिनहरू त चाइनाबाटै ल्याएको होला होइन सर?
सबै चाइनैबाट हो।
सब चाइनाबाट।
हजुर।
यो मेसिन मात्रै ल्याएर हुने रहेछ कि यसका प्राविधिक पनि ल्याउनु पर्ने रहेछ? के रहेछ कठिनाइ मेसिन ल्याउँदा?
यो मेसिन ल्याउँदा त अब यो पार्ट पार्ट छुटेर आएको हुन्छ, त्यसपछि यहाँ ल्याएर नै फेरि जोइन गर्ने हो।
हजुर हजुर।
अब यो यस्तै हो।
नेपालमा यो किसिमको देख्दाखेरि मलाई चाहिँ व्यक्तिगत रूपमा खुसी लाग्यो। हामीले यी सामानहरू नेपाली बजारमा मात्रै होइन, भोलि विश्व बजारमा पुर्याउन सक्ने गरी उहाँहरूले हेर्नुहोस् अहिले यो बुट्टा जस्तो कस्तो बन्यो होइन, गजबले यसले कति राम्रो डिजाइन देखायो, कस्तो राम्रो क्वालिटीको छ, यस्तो मुलायम छ। फेरि यो touch गर्दा पनि उहाँहरूले बनाउनु भएको छ।
这个好看的，
他拍的比
यसको क्वालिटीमा उहाँहरूले कुनै कम्प्रोमाइज पक्कै पनि गर्नुभएको छैन।
不是，今天这个杯子瓶子也 很好的，看 到那么标准的。
र यहाँ पनि भइराखेको छ, हेर्नुहोस् यहाँ काम, यहाँ सबै मेसिनबाट सेटअप हुन्छ र काम हुन्छ।
这里拍的是马上
र यहाँ पनि गजबले अघि जुन त्यता काम भइराखेको छ, अहिले नि यता काम भइराखेको छ।
यो चाहिँ तपाईँको मिडियम भन्नाले अब तपाईँको small size, सिङ्गल जुन तपाईँको स्टुडेन्टहरूलाई जुन सानो साइजको स्मल साइजमा सिङ्गल।
small size, ए स्टुडेन्टहरूलाई सानो साइजको, ए भनेपछि तपाईँहरूकोमा किङ साइज पनि बन्छ, स्टुडेन्टहरूको लागि, होस्टेलहरूका लागि त्यो पनि बन्छ होइन?
हजुर हजुर,
सबै साइजको तपाईँहरूले बनाउनु भएको छ है?
सबै साइजको जुन अहिले नेपालको जुन साइजहरू छ नि, त्यसैलाई अहिले चाहिँ हामीले कोअर्डिनेट गरेर बनाइरहेको छ।
हजुर हजुर, बनाइरहनु भएको छ। ओहो, कस्तो राम्रो।
यो चाहिँ हाम्रो पोलिस्टर सिलिकन फाइबर भन्छ, त्यो बाहेक अरू छैन कि हाम्रोमा पोलिस्टर सिलिकन।
हजुर। जस्तो फाइबरमा पनि यो अहिले तपाईँहरूको स्टोर छ नि सर, यो चाहिँ कस्तो फाइबर हो, के हो?
हजुर, यो फाइबर चाहिँ तपाईँको अहिले चाइनामा पनि एउटा हाइएस्ट स्ट्यान्डर्ड टाइपको परेको।
ए हाइएस्ट स्ट्यान्डर्ड टाइपको फाइबर हो।
हजुर, जस्तो कि अब सिलिकन भन्नाले एकदम चिप्लो र तातो, वेट पनि लेस होइन। जति हामीले सिरकहरू युज गर्छौँ नि, हल्का एकदम लाइट वेट हुन्छ होइन। अनि त्यसपछि तपाईँको तातो बढी दिन्छ सिलिकनले चाहिँ।
तातो बढी दिन्छ।
अब त्यो विभिन्न प्रकारको अरू पनि फाइबर त छ।
ओके, उहाँलाई अलिकति सोधिदिनुहोस् न, उहाँले त नेपालमा कस्ता खालको फाइबर प्रयोग गर्छन् त्यो पनि बुझ्नु भएको छ होइन। यो चाहिँ मैले नेपालमा किन भनिरहेको छु भने कुमार सर, हामी विदेश जाँदाखेरि चाहिँ राम्रो ब्ल्याङ्केट ल्याइयो भने त विदेशबाट ल्याएको क्वालिटी हुन्छ भन्छौँ, चाइना जाँदाखेरि चाइनाबाट ल्याएको राम्रो भन्छौँ होइन।
हजुर।
उहाँले चाहिँ जस्तो नेपालमा अलमोस्ट धेरैले प्रयोग गर्ने फाइबर र यसमा चाहिँ के डिफ्रेन्स छ, उहाँ आफैले पनि त पक्कै अध्ययन गर्नुभएको छ।
花纹是我们那个外国回来的时候，就是买过来那个。
我们这个原材料啊，就是在中国都是算。
यो फाइबर चाहिँ अब नेपालमा चाहिँ अब प्राय कहाँबाट आउँछ, इन्डियातिर कताबाट होइन। त्यो फाइबर मैले पनि हेरिसकेको छु र त्यो चाहिँ अलिक क्वालिटी त त्यति राम्रो पनि छैन।
अहो हो छैन।
चाइनामा चाहिँ उहाँको यो फर्स्ट अहिले निस्केको सिलिकन, पोलिस्टर सिलिकन भनेको चाहिँ एकदम चाइनामा पनि एकदम प्रख्यात छ क्या यो। त्यही भएर उहाँले चाहिँ अब नेपालमा अहिले यो ल्याएर हामीले
वाओ, भनेपछि हामीले के बुझ्नु पर्यो भने चाइनाका चाइनिज नागरिकहरूले जुन प्रयोग गर्छन् त्यो बजारमा आउने ओरिजिनल जुन प्रयोग गर्छन् आज नेपाली बजारमा पनि त्यही आएको छ।
ओरिजिनल त्यो आएछ।
गुड,
अनि उहाँले भन्नुहुन्छ यो जुन हामीले ओढ्दाखेरि लाइट वेट र एकदम कम्फोर्टेबल र मुलायम होइन, तातो बढी दिन्छ।
कम्फर्टेबल, तातो बढी,
अनि तपाईँको भित्र जुन अहिले छ नि अरू फाइबरबाट हामीले ओढ्दाखेरि अब अलिकति हानिकारक के के भन्छ नि, त्यो यसमा धेरै कम हुन्छ।
हो बडीको लागि पनि यसले राम्रो गर्ने भयो। एक त हल्का हुने भयो, अर्को चाहिँ एकदम मुलायम हुने भयो, स्वास्थ्यको लागि पनि एकदमै तातो हुने भयो।
हजुर, तातो पनि हुने भयो। हजुर,
हिमालको माइनस डिग्रीमादेखि लिएर यसमा ओढ्न सकियो होइन त।
डिग्रीमा पनि। हजुर हजुर सक्यो।
ल दर्शकहरू, यहाँनिर अलिकति तपाईँहरूले हेर्न सक्नुहुन्छ यो उहाँहरूले बनाउने यो म्याटेरियल चाहिँ यो सिरानीका लागि प्रयोग हुने म्याटेरियल हेर्नुहोस्।
यो चाहिँ हाम्रो सिरानी बन्ने यो र मेटेरियल भयो।
यसमा कुनै कस्तो गजबको म्याटेरियल यसमा उहाँहरूले बनाउनुहुन्छ, यो खालको म्याटेरियल प्रयोग गरिएको छ। अब हामीले घरमा ओढ्नेदेखि लिएर बजारमा जाँदाखेरि तपाईँले गोल्डसनको चाहिँ यो खोज्नुभयो भने यसरी पाउनुहुन्छ। क्वालिटीमा नो कम्प्रोमाइज जस्तो लाग्छ मलाई। कुमार सर, यहाँ के हुँदैछ यो अलिकति बताइदिनुहोस्।
यो हाम्रो अहिले जुन र मेटेरियल जुन सिलिकनको त्यो रुई छ, त्यसलाई हामीले चाहिँ फर्स्ट टाइममा यहाँबाट फिट्ने काम गरिरहेछौँ।
आहा, हजुर,
यहाँबाट फिटेपछि तपाईँको त्यहाँ जान्छ, त्यसपछि त्यहाँ फेरि अक्सिजनाइजेसन हुन्छ।
आहा,
त्यो भइसकेपछि त्यहाँबाट लेयर बन्दै गएर त्यो लेयरबाट फेरि सिट बन्दैछ।
आहा, ए लेयरबाट सिट बन्दैछ।
सिट बनेपछि त्यहाँ कटिङ हुन्छ, हिटिङ अनि जाली पनि राख्ने हुन्छ, त्यो नेट सिस्टमको हुन्छ।
आहा, हामीले सजिलो भने जस्तो त्यो मेटेरियललाई लिएर आएर त्यहाँ राख्यो, त्यहाँ राखेपछि सिलाइ गर्ने त्यति सजिलो होइन होइन।
त्यो हुँदैन, हजुर, त्यो होइन, त्यो हुँदैन रुईको।
ल हेर्नुहोस्, कति धेरै प्रोसेस हुन्छ एउटा फाइबर सिरक बन्नका लागि, स्तरीय सिरक बन्नका लागि।
हजुर,
आज हामी तपाईँलाई त्यो देखाउँछौँ र आज हामीले हजुर यहाँ हेर्नुहोस्, यो एउटा स्तरीय मेसिन हेर्नुहोस् तपाईँहरू।
यहाँबाट
गोल्डसन टेक्सटाइलको फ्याक्ट्री भिजिटमा छौँ हामी। यो दृश्य तपाईँलाई हामीले गोल्डसन टेक्सटाइलको चाहिँ फ्याक्ट्रीको देखाइराखेका छौँ। यहाँ काम भइराखेको छ। स्तरीय फाइबरका जुन विभिन्न सिरानी भयो, सिरक भयो, डसनाहरू भयो, सबै कुराहरू चाहिँ यहाँ बन्ने गर्दछ।
यो चाहिँ हाम्रो अब त्यहाँबाट आयो होइन, अब त्यो फिटिङ भएर अनि लेयर बन्दैछ।
आहा, हजुर
लेयर बनेपछि यहाँबाट लेयरको फेरि तपाईँको पन्चिङ होइन, पन्चिङबाट यहाँ हिटिङ हुन्छ।
हजुर,
यो तपाईँको 200 डिग्रीमा हिटिङ हुन्छ फेरि।
200 डिग्रीमा हिटिङ हुन्छ,
हजुर हजुर, यो हिटिङ भइसकेपछि यहाँ फेरि कटिङ भएर सिट बनेर त्यहाँबाट जाने भयो।
जाने भयो।
अब यहाँबाट चाहिँ तपाईँको ठ्याक्कै हिटिङ गरिसकेपछि तपाईँको त्यहाँ त्यो नेट जाली बनेर त्यो जुन रुई नसर्कियोस्, डल्लो नपरोस् भन्ने किसिमले त्यसलाई
सर्नु पनि भएन होइन,
सिटिङ भएर अनि जान्छ।
जान्छ होइन। र मेटेरियल हामीले त्यहाँबाट राखियो, त्यसरी उहाँ काम भइरहेको छ।
हजुर, उहाँ हजुर
हामी दर्शकहरूलाई देखाउँछौँ, यो दृश्य हेर्नुहोस्। सुरुमा र मेटेरियल त्यसरी उहाँहरूले राखिरहनु भएको छ।
हजुर, त्यहाँ राखेपछि भित्र हजुर हजुर
स्टार्टिङ त्यहाँबाट भयो होइन। र मेटेरियललाई पनि गर्नु पऱ्यो होइन। त्यहाँ काम भइराखेको छ, त्यहाँबाट यहाँ माथि मेसिनमा जान्छ, त्यहाँबाट
हजुर हजुर, त्यहाँबाट यता यहाँबाट
सजिलो भाषामा भन्दाखेरि यहाँबाट फिट्ने काम हुन्छ,
हजुर फिट गरेर यहाँबाट लेयर बनेर गयो।
लेयर बन्यो यहाँबाट, त्यसको चाहिँ लेयर बन्यो।
यहाँबाट लेयर बनेपछि यहाँ तपाईँको लेयरलाई चाहिँ अब कति थिकनेस कति राख्ने त्यो अनुसारले यहाँ तपाईँ काउन्टिङ हुन्छ होइन।
हजुर, ए कति राख्ने हो, त्यसलाई कतिको बाक्लो बनाउने त्यो अनुसार हुन्छ होइन।
अनि त्यहाँबाट हजुर हजुर, त्यसपछि यहाँबाट पेलिएर यहाँबाट आयो, यहाँ हिटिङ हुन्छ।
आहा,
यो
हजुर, यहाँ हिटिङ हुन्छ,
हिटिङ भएपछि तपाईँको के हुन्छ भने यो जाली बन्छ क्या, बाहिरबाट जाली बन्यो।
जाली बन्यो।
अब यो जाली बनेकोलाई चाहिँ फेरि अब अब यो चाहिँ डाइरेक्टली हाम्रो चाहिँ पल्लाभित्र जुन फेब्रिकको पल्लाभित्र चाहिँ पस्ने भयो।
आहा, हजुर, पल्लाभित्र जाने गर्दछ।
这里是高 温定型。
ओके, यो चाहिँ अब फाइनल्ली पल्लाभित्र राख्नका लागि रेडी बनेर आएको छ।
हजुर,
हिटिङ भएर फिटेर यो नसर्ने गरी होइन, सिट बन्यो।
सिट बन्यो। यहाँ बाहिर ए जाली जस्तो भइसक्यो,
啊，这个
तान्दा पनि आउँदैन त्यो, किनभने त्यो जाली।
उहाँको लिइदिउँ। अब धेरैलाई जिज्ञासा पनि होला कुमार सर, जस्तो यहाँ काम गरिरहनु भएको छ नि, अहिले त कामकै लागि हामी कहाँ कहाँ जान्छौँ, काम गर्दाखेरि चाहिँ काम गर्ने चाहिँ सबै चाइनाबाटै आउनु भएको हो कि उहाँहरूले फ्याक्ट्री खोलेपछि भन्ने पनि होला होइन?
हजुर हजुर हजुर।
के छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू कति यहाँ काम गर्दै हुनुहुन्छ, रोजगारी कतिलाई दिनुभएको छ, के छ?
रोजगार अहिले हाम्रो टोटली 40 जना जति हुनुहुन्छ।
टोटली 40 जनालाई अहिले यो फ्याक्ट्रीभित्र रोजगारी दिनुभएको छ।
अब कोही फिल्डमा हुनुहुन्छ, कोही यता यो फ्याक्ट्रीभित्र हुनुहुन्छ।
फ्याक्ट्रीमा हुनुहुन्छ, कोही फिल्डमा हुनुहुन्छ, कोही मार्केटिङमा हुनुहुन्छ होला होइन?
हजुर हजुर, मार्केटिङमा हुनुहुन्छ।
40 जनाभन्दा बढीलाई यहाँ चाहिँ रोजगारी पनि दिएको छ।
अब हाम्रो क्वान्टिटी अनुसार चाहिँ फेरि हामी अब वर्कर पनि बढ्छ, भोलि 100-150 जना पनि हुनसक्छ होइन।
धेरै हजुर बढाउन नि सक्नु पर्छ, हुन सक्छन्।
अब यो वर्ष चाहिँ हाम्रो अहिले एबभ 40 छ।
हजुर, ल हेर्नुहोस् यसरी चाहिँ यो।
这样子拍一下就可以了。
ओके ल।
要那个布可以拍一下，布很多。
那个最后出来的产品给他看就可以了。
哎，布可以拍一下，这么多的布。
不也可以。अनि हाम्रो यता फेब्रिक पनि छ।
र उता त हामीले देखियो कुमार सर, यो चाहिँ अब के यसको के प्रोसेसिङमा आएर बस्यो यो?
यो चाहिँ हाम्रो अब त्यहाँबाट पल्लाभित्र जब यो सिट छ नि हाम्रो, त्यसमा हालियो होइन।
हजुर हजुर
अब यहाँबाट चाहिँ गएर त्यहाँ त्यो जुन अघि मेसिन थियो नि, क्लुटिङ मेसिनमा हालेर त्यसमा बिचमा कुल्टिङ गरिन्छ।
हजुर हजुर,
कुल्टिङ गरिसकेपछि अनि म्यानुअली त्यो बिट मारेपछि फाइनली बजारमा जाने।
फाइनली बजारमा चाहिँ जान्छ होइन?
हजुर हजुर हजुर।
अहिले कहाँ कहाँ गइरहेछ तपाईँहरूले? देशभरि गइराखेको छ होइन? माग पनि मैले यहाँ त्यहाँ हेरिरहेको थिएँ, कहीँ झापा जाँदैछ, कहीँ विराटनगर जाँदैछ अथवा के छ?
अहिले हाम्रो सामान चाहिँ अब पूर्व पश्चिम यो सबै गइसकेको छ।
हजुर,
अनि उहाँहरूले राम्रै फिडब्याक पनि दिनुभएको छ, एकदम तातो रहेछ, सामान राम्रो रहेछ होइन।
तातो रहेछ। अह,
अलिकति कस्ट चाहिँ पर्छ नै होइन, अब राम्रो सामान हजुर गुणस्तरीय दिएको भएर।
पर्छ, किनभने तपाईँहरूले गुणस्तरीय चिज छ, दुई चार पैसा महँगो हालिसके पछाडि त्यो टिकाउ पनि भयो, मुलायम पनि भयो, हेर्दा स्तरीय पनि भयो, त्यो गर्नुभएको छ नि तपाईँले,
हजुर हजुर, त्यही भएर अनि अलिकति कस्टली चाहिँ पर्छ, तर सामान चाहिँ राम्रो दिनु पाएको छौँ र उपभोक्ताहरूले पनि धेरै रुचाउनु भएको।
राम्रो हुन्छ, रुचाउनु भएको छ होइन? छोटो समयमा रुचाउनु भएको छ होइन?
हजुर
मलाई पनि धेरैले प्रतिक्रिया दिनुभयो तपाईँहरूको यो चाहिँ फिडब्याक यसरी काम भइराखेको छ।
हजुर।
यो चाहिँ के हो?
哇，这 里是布料。
यो चाहिँ तपाईँको हाम्रो रोलमै आउँछ क्या यो।
ए, रोलमै आउँछ।
हजुर, यो चाइनाबाटै हो यो।
यो चाहिँ चाइनाबाटै आउँछ होइन सर? अह, नेपाली बजारमा आज यसरी मेटेरियल
यसमा तपाईँको पोलिस्टर होइन, सुती अनि प्योर कटन पनि छ, त्यसपछि तपाईँको मिक्स कटन पनि छ होइन।
अह
यसमा सबै खालको फेब्रिक चाहिँ हाम्रो छ यहाँ राखेको।
राख्नु भएको छ होइन? नेपालमा लगानीको वातावरण बनाउने हो भनेदेखि लेबर कस्ट महँगो पर्छ, अन्य कस्टहरू महँगो पर्छ। नेपालमै अथाह रोजगारी सिर्जना गरिन्छ, यस्ता फ्याक्ट्रीहरू त हामीले हजारौँ खोल्न सकिन्छ, विदेशीहरूलाई बस वातावरण बनाइदिनुपर्छ भन्छन् के कुमार सर। तपाईँ त चाइनामा नि बस्नुभयो, आज उहाँहरूसँगै काम गरिरहनु भएको छ, उहाँहरूको लगनशीलतामा तपाईँले एउटा ठुलो हेल्प गरिरहनु भएको छ।
हो,
तपाईँलाई चाहिँ के लाग्छ सर, यो हामी नेपालमा निराशा मात्रै हो कि होइन? यस्ता विदेशी लगानीहरू यस्तो नेपालमा भित्राएर यत्रो हेर्नुहोस् त, आज 40-50 जना नेपाली यहीँ काम गरिरहेछन्, तपाईँ भन्दै हुनुहुन्छ हामी बिस्तारै त 150लाई रोजगारी दिने तौरबाट हिँडिराखेका छौँ भनेर।
यो कस्तो भने अब क्रिएट चाहिँ कसरी भयो भने अब पहिला अब चिनजानीको एउटा साथीभाइको नाताले हाम्रो अब नेपालमा धेरै अपर्च्युनिटीहरू छ तर लगानी नै छैन होइन।
आहा,
त्यही भएर उहाँहरूले चाहिँ अब नेपालमा गएर कुनै आफ्नो एउटा देशको राम्रो सामानलाई चाहिँ प्रोडक्सन गरेर बेच्यौँ भने अलिकति कस्टमरहरूलाई पनि सस्तो पर्न जाओस्, त्यही कुरालाई चाहिँ ध्यानमा राखेर अब उहाँहरूलाई अहिले मैले यहाँ जुन स्थापना जुन गर्ने योजनाहरू क्रिएट भयो, त्यसपछि अहिले भएको छ।
आहा,
र यस्तो चिज धेरै भएदेखि त अब धेरै राम्रो होइन, गरे त सबै हुँदो रहेछ होइन।
धेरै राम्रो भयो पक्कै पनि। हजुर। आहा,
这些是部队订货的，部队
यो चाहिँ हाम्रो चाहिँ फेरि उसमा जाँदैछ, यो चाहिँ यो
订货的。
ए के भन्नुहुन्छ उहाँले?
हाम्रो यो चाहिँ हाम्रो चाहिँ यो आर्मी सरहरूले अर्डर गर्नुभएको सामान हो।
ओहो, दर्शकहरू यहाँ एउटा तपाईँलाई एउटा जानकारी दिउँ कि उहाँहरूले नेपाली सेनाले गुणस्तरीय कपडाहरूको खोजी गरिराखेको हुन्छ, टेन्डर खुलाएको हुन्छ। नेपाली सेनाले पनि उहाँहरू को सामान चाहिँ अर्डर गरेको छ। उहाँले भन्दै हुनुहुन्छ कि यो चाहिँ नेपाली सेनाका लागि प्रयोग गर्नका लागि उहाँहरूका लागि चाहिँ ल्याइएको मेटेरियल हो, होइन?
हजुर हजुर
एकदमै यो एउटा गर्व र खुसीको कुरा पनि हो, होइन?
हजुर हजुर
हाम्रो राष्ट्रको सेनाहरूले पनि प्रयोग गर्नका लागि यहाँबाट अर्डर हुने रहेछ।
可以了，可以了，这样子拍就仓库也不用拍了，不用拍了，可以。
यो पनि त्यही सबै फाइबर हो?
हजुर, यो फाइबर, यो होइन फेब्रिक कपडा, यो कपडा मात्रै हो, डिजाइन डिजाइनको कपडाहरू छ, कलर कलर
हजुर, फेब्रिक, यो चाहिँ फेब्रिक भयो। अब ठुला ठुला होटल रेस्टुरेन्टहरूका लागि चाहिने, कसैले नयाँ होटल इस्टाब्लिस गर्दै हुनुहुन्छ, अब चाहियो होइन भनेदेखि पनि तपाईँहरूले होटलहरू पनि गइरह होला राम्रो, होइन?
छ छ।
कुमार सर, अब तपाईँहरूको हामीले यहाँ भिजिट गरायौँ, दर्शकहरूलाई यो देखायौँ, होइन? स्तरीय चाहिँ विशेष गरी म अझै सरल भाषामा बताइदिन्छु, सिरानीहरू, सिरानीको खोलहरू, त्यसै गरी डसनाहरू भनौँ, सिरकहरू भनौँ, विशेषतः उहाँहरूको स्तरीय प्रयोग गर्नुभएको छ, उहाँहरूले बनाउनु भएको छ। अब यी सबै कुराहरू चाहिँ होटलहरूका लागि चाहियो। म व्यापारी छु, म चाहिँ तपाईँहरूबाट लिएर, तपाईँहरूको त होलसेल दिनुहुन्छ, लिएर आएर म बिक्री वितरण गर्छु, अथवा मलाई व्यक्तिगत रूपमै अलिअलि चाहियो भनेदेखि चाहिँ तपाईँहरूलाई कसरी सम्पर्क गर्न सक्छन्, कसरी अर्डर गर्न सक्छन्?
प्रायः जसो हाम्रो चाहिँ अब यहाँबाट बेच्ने त गरेको छैन, हाम्रो अर्डरिङको चाहिँ यहाँबाट भइरहेछ।
हजुर,
अब त्यस्तै खालको अब उहाँहरूलाई चाहियो भने पनि हामी प्रोभाइड गर्न सक्छौँ खासै के।
सक्छौँ। हामीले तपाईँहरूको कन्ट्याक्ट डिटेल्स चाहिँ तल राखिदिएका छौँ, यसमा सम्पर्क गर्न सकिन्छ, होइन?
हजुर हजुर, सकिन्छ।
तपाईँहरूको आउटलेट त्यस्तो काहीँ केही?
आउटलेट हाम्रो प्रायः जसो न्यु रोडतिर छ अनि सिटिसी मलतिर छ।
सिटिसी मलमा पनि तपाईँहरूको आउटलेट छ।
हजुर हजुर, आउटलेट त्यहाँ स्याम्पलिङ मान्छेले हेर्न नि पायो, अनि त्यहीँबाट पनि उहाँले पर्चेस गर्न सक्नुहुन्छ।
ओके, ल एकदमै खुसी लाग्यो, व्यस्त हुनुहुन्थ्यो, हामीलाई तपाईँहरूको फ्याक्ट्री भिजिट गराइदिनु भयो कुमार सर।
हजुर।
विशेष गरी तपाईँ र चेयरम्यानलाई धेरै धेरै धन्यवाद छ र उहाँलाई सारा नेपालीको तर्फबाट म व्यक्तिगत रूपमा चाहिँ तपाईँले सुनाइदिनुहोस् कि धन्यवाद छ उहाँलाई, किन भन्दाखेरि नेपालबाट आज 2500 3000 युवा विदेश गइरहँदाखेरि होइन, यो देशमै म के गर्छु, म नेपालीहरूसँग मिलेर काम गर्छु र नेपालमा पनि सम्भावना छ भनेर उहाँले जुन आँट गर्नुभयो, जुन साहस गर्नुभयो र अहिले काम गरिरहनु भएको छ, हामी व्यक्तिगत रूपमा र सारा नेपालीको तर्फबाट उहाँलाई धन्यवाद भन्न चाहन्छु।
他说很感谢你们来了这里，那么好的一个被子生产，有人民到，他们可以买得到，可以他们自己用得到，很谢谢你啊。然后就这个以后这个我们他们的就我们人民的每个人可以这个我们做起来的被子可以用起来的，很感谢你，谢谢你，他是这样。
我也非常感谢尼泊尔政府给我们的大力支持，非常感谢，非常感谢。
म पनि धेरै खुसी छु हजुरहरू आउनुभयो होइन। नेपालमा मैले यो एउटा फ्याक्ट्री खोलेर गर्न पाउँदाखेरि म पनि धेरै खुसी छु होइन। हजुरलाई पनि आउनुभयो, यहाँ केही राखिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई पनि।
目前在尼泊尔非常好的、非常高级的那一些被子，都是从中国、韩国、日本那一些过来，那一个过来，包括这个关税都很高的。我们在这里直接在这里生产，这个价格压得很便宜。
उहाँले भन्नुहुन्छ नि अब जति पनि अहिले नेपालमा पहिला विदेशबाटै ढुवानी हुन्थ्यो होइन, अब जस्तो कि चाइना, मलेसिया, कोरियन, जापानिजबाट आउनुहुन्थ्यो।
हजुर। कोरियन।
अहिले चाहिँ नेपालमै त्यो गुणस्तरीय नेपालमै एउटा प्रोडक्सन गरेर दिन पायौँ होइन, त्यसमा नै धेरै खुसी छु।
खुसी छु। त्यो हामीले विस्थापन पनि गर्न सक्छौँ बाहिरबाट आउने कुरा, होइन?
त्यसपछि अर्को अब उताबाट त्यो जुन रेडिमेड ल्याउँदाखेरि उहाँले भन्नुभएको रेडिमेड ल्याउँदाखेरि अब भन्सार अथवा के महँगो पनि हुनसक्छ, धेरै महँगोमा पनि जान्छ, यो राम्रो खालको चाहिँ होइन, त्यही भएर यहीँ दिन पाउँदाखेरि खुसी छु भनेर।
अहो। अहो। सस्तो दरमा गुणस्तरीय कुराहरू पाइयो। हुन्छ, धेरै धेरै धन्यवाद छ।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।